दुःख पनि पाउँछ नि त यो ठाउँमा आयो भने। एकदम गाह्रो छ। खास दुःख पाउँछ कि आयो भने हजुरहरू जस्तो कति दुःख पाउनु भयो नि, एकदम खुसी लाग्यो मलाई चाहिँ।
हामी पनि धेरै खुसी छौँ।
हजुर।
नमस्कार, टासी तेले फ्याफुल्ला। तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। के भन्छ त्यो रातो हुन्छ नि चारपाटेभित्र त्यो रातो बटन दबाउने नबिर्सिनु होला। त्यो सब्सक्राइब भन्ने चाहिँ मलाई अलिक गाह्रो हुन्छ, सेयर गरिदिनु होला। Thank you so much. Tashi Delek.
ममताजी, स्वागत छ सबै मिडियामा तपाईँलाई।
नमस्ते, धन्यवाद।
आज यति धेरै मिडियाहरू आउनुभएको छ तपाईँको घरमा है, काठमाडौँदेखि।
हजुर,
कस्तो लागिरहेछ?
कस्तो भन्दा खुसी लागेको छ।
खुसी लागेको छ? हाम्रो धेरै दुःख पायो नि, तपाईँले थाहा पाउनुभयो त्यो?
हजुर।
ओके, तपाईँको घरमा हामी आएका छौँ है।
हजुर, घरमा मम्मी, बाबा, म, दुईजना दिदी।
घरमा को को हुनुहुन्छ? दिदीहरू कता हुनुहुन्छ?
बिहे भइसक्यो।
बिहे भइसक्यो।
हजुर।
अनि बाबा चाहिँ कता हुनुहुन्छ?
बाबा विदेशमा हुनुहुन्छ।
विदेश हुनुहुन्छ।
हजुर।
टिकटक बनाउन थाल्नु भएको कति भयो तपाईँले?
एक वर्षभन्दा बढी भयो।
टिकटकमा एकदम तपाईँ खुसी देखिनुहुन्छ, हाँस्ने होइन, अरूलाई हँसाउने गर्नुहुन्छ। रियल लाइफमा चाहिँ कतिको गर्नुहुन्छ त्यो फन्नी एक्टिभिटीहरू?
रेलमा त खासै छैन कमेडी त।
छैन?
हजुर।
कस्तो छ रियलमा?
रेलमा त भनौँ न कस्तो भन्ने।
धेरै दुःख छ हो।
हजुर, त्यति।
अब तपाईँको घर यति टाढा रहेछ, हामी आयो, हामीले बाटो पनि देख्यौँ है।
हजुर।
के के दुःख छ अलिकति भनिदिनुहोस् न,
दुःख त सबै भनौँ, अब कस्तो दुःख देखिहाल्यो होला हजुरहरूले।
दर्शकहरूलाई पनि हामीले सुनौँ अलिकति है, कस्तो के के कुरामा दुःख छ।
हजुर। दुःख त छ।
तपाईँ छोरी मात्रै हुनुहुन्छ घरमा होइन, छोराहरू नहुँदाखेरि दुःख भएको हो कि?
हजुर। छोरा नि छैन, खासै दुःख लाग्दैन छोरा नहुँदा।
ए,
अब आजभोलिको छोराले नि के नि गर्छ र, छोराले गरेको काम छोरीले नि गर्न सकिन्छ नि त। त्यही कारणले दुःख।
अब दिदीहरूको विवाह भयो होइन, घर घर जानुभयो, तपाईँको पनि विवाह होला पछि।
हजुर। हजुर, हजुर।
तपाईँलाई घरको कुराले चाहिँ पिर पर्ने हो, तपाईँलाई दुःख लाग्ने?
हजुर, मलाई सबैभन्दा घरकै पिर लाग्छ अनि दुःख लाग्छ घरको।
के के कुरा सम्झिँदा दुःख लाग्छ?
अब घरको स्थिति देख्दा अनि
खासमा ममताको स्थिति कस्तो हो,
अब घरको अवस्था भनौँ न त देखिहाल्यो होला नि त हजुरहरूले।
घरको अवस्था चाहिँ? त्यही त नि, हामीले देख्यौँ तपाईँको घरमा त एकदमै बाढीले पनि होइन, त्यो तपाईँको घर नै क्षति गरेको रहेछ होइन, नोक्सानै पुर्याएको छ होइन, दुःख लागेको छ हामीलाई एकदमै होइन।
हजुर। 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 हजुर।
यो कहिले कहिले हो तपाईँको, कसरी सम्भव भयो, कसरी एकचोटि सम्झिनुहोस् न यो क्षणलाई चाहिँ कसरी भयो चाहिँ?
यस्तो हुन्छ भनेर सोचेको पनि थिएन, तर फर्स्ट टाइम भएको होला। अनि यो यसमा यता सबै केराघारीहरू पनि थियो कि, त माथिबाटै बाढी आएर, बाढी भन्नाले पहिरो झरेर घर आधी जति भत्काएको।
त्यो बेलामा तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
म सुतिरहेको थिएँ अनि म पानी परेको पनि थाहा पनि थिएन। ठ्याक्कै मेरो मुखभरि र अनुहारभरि पानी छ्यापिँदाखेरि बल्ल बिउजेको।
तपाईँ सुतिरहेको बेलामा
मैले मेरो नि ज्यान, हजुर, मेरो ज्यान जान्थ्यो होला त्यो दिन, तर ठुलो कराले बाँच्यो।
त्यो बेलामा तपाईँले चाहिँ धेरै जस भगवान्ले तपाईँलाई बचाउनु भयो होइन।
हजुर, मलाई मम्मी मामा घर जानुभएको थियो, म एक्लै थिएँ घरमा।
मम्मी कहाँ हुनुहुन्थ्यो, बाबा? सुतिरहेको बेलामा चाहिँ एक्कासी पहिरो आयो है।
हजुर।
कोही आउनु भएन तपाईँलाई बचाउनुको लागि चाहिँ, हुन्छ नि कसैले?
नै होइन, तल घर बाजे बोजूहरू हुनुहुन्थ्यो, अनि आन्टी अनि भाइ हुनुहुन्थ्यो, अनि बोलायो।
अझ ठुलो पहिरो आएको भए त तपाईँले है रुनुभयो?
म त रोगयो कि। हजुर, म त रोगयो।
आमा, धेरै रुनुभयो है, आँखाबाट आँसु पनि आयो होला।
हजुर। हजुर, हजुर।
आयो है। मम्मी कति रुनुभयो?
मम्मी त रोयो नि, मम्मी कति।
मम्मी पनि रुनुभयो, बाबा नि?
हजुर। बाबा नि खोइ पिर मानिरहनु भएको थियो के अरे।
पिर मान्नु
अब कति दुःख गरेर बनाएको घर, अनि दुःखको कुराले बल्ल बल्ल बनाएको घर।
पहिरो लग्दाखेरि कस्तो लाग्छ नि है। अझ पनि तपाईँको यो अझै हामीले घर हेर्छौँ भने अझै पनि केही मर्मत भएकै छैन होइन।
हजुर।
अझै पनि तपाईँको यो अझै भनौँ न एउटा घर नै एकदमै खत्तमै भइसकेको छ होइन, लगभग लगभग चाहिँ।
यसलाई कसरी मर्मत गर्ने, आर्थिक अवस्था पनि कमजोर होला तपाईँहरूलाई होइन, एकदमै।
हजुर।
अब हुन्छ नि, अब कसरी गर्नुहुन्छ त्यो, कसरी बनाउने घर सोच्नु भएको छ, के छ?
अब खै यो त बनाउन नि सक्छु, नबनाउन सकिन्छ सक्छ।
है त्यहाँ त भोलि गएर त फेरि अब तपाईँको अझै पनि बर्खा लागिरहेछ नि त होइन, अनि फेरि पनि पहिरोले तपाईँको घर सबै स्याममै जान पनि सक्छ होइन, के भन्न सक्दैन नि त होइन।
हजुर। हजुर।
आफू सेफ चाहिँ हो तर घर बनाउँदा यहीँ बनाउँदा ठिक हो कि?
अब बनाउन नि सक्दैन, अब बाबा कसले नि बनाउन सक्छ र बाबा उहाँ विदेशमा, बाबाको खासै कमाइ पनि भएन, आजभोलि लकडाउन भएबाट कमाइ पनि छैन। बाबा बिचरा बुढो हुनुहुन्छ, फेरि बाबा फेरि बिरामी हुन्छ कि विदेशमा, अलि बिरामी।
बाबा कतिको माया लाग्छ तपाईँलाई?
माया त लाग्छ बाबा, सानैबाट कति माया।
धेरै लाग्छ नि। कति भयो भेट नभएको तपाईँहरू?
5 वर्षभन्दा हजुर, 6 वर्ष हुँदैछ।
5 वर्ष भइसक्यो है। आउनु भएको छैन आजभोलि?
हजुर।
आउनु भएको छैन। कहिले आउने कुरा गर्नुहुन्छ?
दसैँमा आउनु।
दसैँमा आउनुहुन्छ है। अनि के भन्नुहुन्छ यस्तो क्षति हुँदाखेरि चाहिँ, अब म पैसा पठाइदिन्छु अथवा आर्थिक उहाँ पनि कमाइ काज नभएर हो कि नपठाएको, के हो खासमा?
हजुर।
हुन्छ नि तपाईँको घर यसो भयो नि त होइन, यसलाई त मर्मत गर्नु पऱ्यो नि त होइन।
हजुर।
त्यसको लागि अब उहाँसँग पैसा नभएर हो कि छैन है, काम पनि नभएर हो?
होइन, पैसा नभएर काम, अब काम नै उसनै घट्यो कि, काम नै घट्यो। अनि बिहान 5 बजीबाट 10 बजीसम्म गर्थ्यो आयो।
5 बजी 10 बजीसम्म। ए, तपाईँको घर चाहिँ यो टिनको पाताको घर रहेछ होइन, टिनको पाता।
हजुर।
अनि तल लत्रेको पनि छ तल है, त्यो हेर्दाखेरि चाहिँ है बाङ्गो पनि भएछ है।
हजुर, अस्ति बाढीले हजुर।
अनि यो पनि बनाउनु पर्ने होला।
हजुर।
यसरी बस्न सकिन्छ त अनि
खै
यहीँ बस्ने?
अब यहीँ बस्ने, अब जाने ठाउँ पनि कहीँ छैन, यहीँ त हो नि।
यहीँ पहिलेदेखि नै बसेको,
अब मैले नि मम्मीलाई सानै छ नि, अब मम्मी अहिले हजुर पढ्ने।
कामकाज केही गर्नुहुन्न नि, पढ्ने मान्छे कसरी काम गर्ने होइन,
हजुर। भोलि पर्सि ठुलो भइसके धेरै पढेपछि मम्मी बाबालाई पाल्ने चाहिँ सोच्छु।
पाल्ने सोच छ। अनि फेरि पाल्दाखेरि बिहे नगर्ने
होइन, मलाई त खास बिहे गर्ने सोच नै आउँदैन।
आउँदैन नि, भनेपछि भोलि गएर बाबा मम्मीलाई पाल्ने हुर्काउने होइन, अनि जे भने तपाईँले छोरा जस्तै माया दिनुहुन्छ मम्मी बाबालाई चाहिँ,
हजुर, आउँदैन। हजुर। हजुर। जहिले हजुर छोरा जस्तै माया। हजुर। हजुर, त्यस्तै गर्ने सोच छ।
त्यस्तै सोच है। त्यो त भोलि गएर फेरि अहिले यस्तो भन्नुभएको छ, भोलि गएर फेरि सुटुक्क गरेर जानु होला, फेरि मन दुःख
खोइ अब त्यस्तो नहोस् न, मेरो बिर्सेर नहोस् कि त्यस्तो।
के भन्नु छ?
अनि तपाईँको घर चाहिँ बाटोबाट यति भित्र छ, बाटो पनि खराब छ है।
हजुर।
तपाईँको स्कुल पनि टाढा छ अरे, कति घन्टा हिँड्नुपर्छ स्कुल जानको लागि?
हजुर। बिहान 8 बजे गयो भने ठ्याक्कै 9 बजी पुगिन्छ। 1.5 घन्टा जति, 1 घन्टा 1.5 घन्टा हजुर, टाढा भयो।
त्यति टाढा छ, अनि त्यो कसरी सक्नु भएको 3-3 घन्टा आउने जाने?
अब आफू त बानी परिसक्यो के अरे, अब सजिलो झन् नजिकै लाग्छ।
अनि जङ्गलको बाटो छ,
नजिकै लाग्छ।
हजुर।
बाटो पनि जङ्गलको बिचबिचबाट छ, त्यो जङ्गल जङ्गल हिँड्दाखेरि तपाईँलाई डर लाग्दैन?
जङ्गलको जङ्गलको बानी परिसक्यो, अब किन डर लाग्ने, आफ्नै ठाउँ हो।
आउँदाखेरि त रात पनि पर्छ नि है?
पर्छ नि त।
पर्छ है।
हजुर, पानी पर्छ, सबै किताबै भिज्छ कहिले।
अनि यो जङ्गलमा चाहिँ जङ्गल जनावरहरूको डर कतिको छ, अब भूत प्रेतको डरहरू कतिको छ?
छैन त्यस्तो खासै छैन त्यस्तो।
छैन।
हजुर।
भनेपछि अब तपाईँ चाहिँ जस स्कुल चाहिँ सधैँ गइराख्नुहोस् होइन, निरन्तर दिइराख्नुहोस् होइन, पढाइ नै ठुलो कुरा हो सुरुमा होइन, पढाइ चाहिँ एकदमै गर्नुपर्छ हेर्नुहोस् होइन।
हजुर। हजुर। हजुर।
बुवा आमालाई हेर्नको लागि होइन, बुवा आमाले कति सपना सोचेका हुन्छन् होइन, उनीहरूको चाहना कति हुन्छ है, मेरो छोरीले ठुलो भएर ज्ञानी छँदैछ होइन, भोलि गएर पढेर मेरो नाम राखिदेला होइन, अनि मलाई हेर्ला,
हजुर। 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 बाबाले त भन्नुभएको सानैबाट मेरो छोरीलाई त लाउरे बनाउने, कहाँ लाउरे सक्दैन।
लाउरे बनाउने भन्नुहुन्छ।
बाबाको सपना लाउरे रहेछ, मम्मीको नि त्यही लाउरे।
ए ए अनि तपाईँलाई लाउरे बन्नु मन छ कि नै?
अब उमेर जाँदा जाँदा हाइट पुग्छ कि पुग्दैन तर थाहा हुँदैन नि त, भोलि पर्सि सोच्नु बाबा मम्मीको सपना।
भनेपछि तपाईँको चाहना त छैन, जस बाबा मम्मीको चाहना चाहिँ पुरा गर्न मन छ हो।
हजुर, पुरा गर्नु मन छ। हजुर।
भनेपछि बुवा आमाले जे भन्नुहुन्छ तपाईँले त्यही गर्नुहुन्छ है।
हजुर, त्यही गर्छु। हजुर।
कति माया गर्नुहुँदो रहेछ यहाँबाट थाहा भयो नि त होइन, बुवा आमालाई कति माया गर्नुहुँदो रहेछ हजुरले।
हजुर। एकदम माया।
सायद कमै मान्छेले माया गर्छ नि बुवा आमालाई होइन।
हजुर।
अहिले त फेरि कस्तो बुवा आमालाई हेला गर्ने चलन छ, वृद्धाश्रम राख्ने चलन छ बुवा आमालाई है।
हजुर। हजुर।
त्यसो देख्दा तपाईँलाई कस्तो पिर लाग्दैन त्यो अवस्था देख्दाखेरि अरूलाई चाहिँ के अरूले राख्दा चाहिँ?
लाग्छ नि, यस्तो कसैले नगरोस् नि।
म नि गर्दैन, अरूले नगरोस् नि। त्यस्तो।
घरमा चाहिँ तपाईँको खाने हुन्छ नि, खानपिन गर्ने, खाना कस्तो खानुहुन्छ, अवस्था कस्तो छ खानपिनमा चाहिँ तपाईँको चाहिँ घरमा?
खानापिना ठिकै हो, अब चामल नआउँदाखेरि अब लकडाउन छ नि त, चामल ल्याउनै पाएको छैन। अनि गाडी सबै बन्द छ, बाटो सबै बन्द। अनि अस्तितिर त बाढी आउने बेलामा त त्यही मकै खाएर बसेको क्या हामी 4, 5, 6 दिनसम्म मकै।
त्यो हरियो मकै?
हजुर, हरियो मकै खाएरै बसेको। अनि म चाहिँ मेला हिँडेँ, अनि मम्मी चाहिँ हरियो मकै, म मेला नजाँदा पनि त्यही खाने क्या।
मकै खाएर बस।
अनि अहिले चाहिँ हिजो अस्ति दिदीले झार्नु भएको रहेछ, अनि त्यो हामीलाई पठाएको थियो हिजो अस्ति।
ए भनेपछि तपाईँहरू यो सबै खाद्यान्नहरू चिजहरू चाहिँ कहाँबाट लिएर आउनुहुन्छ, बजार कुन ठाउँबाट लिएर आउनुहुन्छ?
उता गाउँमै छ एउटा पसल ल। अनि ए लुगाहरू किन्ने सपिङ गर्ने चाहिँ यता बजारमा, ठुलै बजारमा जानुहुन्छ, भिमातिर, दमौली, पोखरा त्यस्तै भनौँ न।
त्यो त फेरि आर्थिक अवस्था कमजोर छ भन्नुभएको छ होइन, देखिसक्यौँ हामीले अवस्था पनि होइन।
हजुर हजुर
तपाईँलाई त अब यो उमेरमा त लाउँ लाउँ खाउँ खाउँ उमेर हुन्छ नि होइन, यो उमेरमा त हुन्छ नि त एउटा छोरी मान्छे नयाँ कपडा लाउन मन लाग्छ, नयाँ पर्वहरू आउँछन्, दसैँ तिहारहरू आउँछन् होइन, हरेक चिजहरू गर्न मन लाग्छ नि होइन।
हजुर
अरूको देख्दा पनि आफूलाई त्यस्तो हुन्छ नि, आफूलाई मलाई पनि त्यस्तो रहर छ भन्ने हुन्छ नि, त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँले चाहिँ?
हजुर। नै तर खासै रहरै हुँदैन, यस्तो लाउँछु उस्तो लाउँछु भनेर रहरै हुँदैन मलाई। तर आफूसँग जे छ त्यही लाउँछु। तर लुगा चाहिँ कस्तो लाउँछु भने आफूले जुन मन पऱ्यो त्यही किनिदिने क्या मलाई। म चाहिँ अरूले भनेको लाउँदैन, आफूलाई जुन सिम्पल के, सिम्पल टाइपकै के त्यो।
अरूले भनेको लाउनुहुन्न? ए जे होस् तपाईँ त्यही त हेर्दाखेरि पनि झोत्रे झोत्रे टाइपको पनि कपडा लाउनु भएको हुन्छ होइन, अलिक ठुल्ठुलो खालको अलिकति है, हेर्दाखेरि पनि क्या कपडा चाहिँ
हजुर हजुर।
त्यसैमा कम्फर्टेबल लाग्छ तपाईँलाई, सजिलो लाग्छ।
आफूलाई चाहिँ है त्यसमै लाग्छ। टाइट लाउँछ नि कतिपयले त,
टाइट लाउँदिनँ मैले।
लाउनुहुन्न।
हजुर, कहिले लाउँदिनँ टाइट।
साँच्ची अब ममताको घर हामीले देख्यौँ होइन, तपाईँको ठुलो भएपछिको उद्देश्य चाहिँ एउटा घर बनाउने पनि हो आमाको लागि हो?
हजुर हजुर
हो,
घर
हजुर, यो
कस्तो
बनाउनुहुन्छ?
चाहिँ एकदम ठुलो सपना छ।
कस्तो कस्तो घर बनाउने इच्छा छ तपाईँलाई?
म ठुलो
कस्तो घर बनाउनु मन छ?
कस्तो भनौँ, गाउँघरकै यस्तै भनौँ न त, सिम्पलै यस्तै, अलि अलि पक्किने दुई तला क्या, यस्तै ढुङ्गाको होइन, ढुङ्गाकै दुई तला हुन्छ नि गाउँघरमा, दुई तलाको हुन्छ नि, त्यस्तै बनाउन सक्छु।
सिम्पलै होइन, अलिक पक्किने इट्टा टाइपको लाग्छ, इट्टाको। ए माथि पनि सुत्न मिल्ने नि है, तल चाहिँ किचन सिचन भएको त्यस्तो बनाउनु मन छ है।
हजुर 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 हजुर
जस ढुङ्गाकै घर बनाउनु मन छ। अरूले त पक्की बनाउने भन्छन् होइन, इट्टा पाकेको इट्टाको बनाउनु पर्छ भन्छन्, अनि तपाईँको सिमेन्टीले होइन त्यस्तो गर्ने, तर त्यस्तो चाहना छैन है।
हजुर हजुर।
मेरो माटोकै होस् ढुङ्गाकै होस् नि।
नै छैन, ढुङ्गाकै होस् क्या
कस्तो मन क्या तपाईँको नि। टिकटक बनाउनुहुन्छ नि त, टिकटक बनाउँदा यस्तो मान्छे त अहिले हाई प्रोफेसनको मान्छे होला, गाउँतिरको भए पनि अलिकति देखिन्छ नि होइन, त्यस्तो नदेखिने कि तपाईँ चाहिँ, जे होस् जस्तो छ उस्तै परिवेशमा रमाउने मान्छे है।
त्यस्तै। हजुर हजुर। त्यस्तै
टिकटकमा जति तपाईँलाई हामीले खुसी देखे पनि धेरै पीडाहरू रहेछ तपाईँसँग है।
धेरै पीडा रहेछ है, त्यो पीडा कसलाई सुनाउने भन्ने हुन्छ नि,
पीडा त अब त्यो पीडा कसले सुनाउने के, अब हाँसेरै जिन्दगी कसले सुन्छ नि,
कसले सुनिदिन्छ नि, कसैले सुनिदिँदैन
बरु शत्रुहरूलाई खाइस् भन्ने मात्रै के भयो, राम्रै भयो भने बाँच्नु
है। कहिले त्यस्तो तपाईँलाई भएको छ, म एकदमै जिन्दगी हरेस खाइसकेको छु होइन, अब म केही गर्न सक्दिनँ भन्ने कहिले भएको छ तपाईँलाई? अवस्था यस्तो छ नि त तपाईँको होइन, कहिले भएको छ?
हजुर, मलाई हरेस खाएको छैन, म त गर्छु भने।
सङ्घर्ष गरे
हजुर, सङ्घर्ष गरिरहेको छु, आँट गर्छु कि आँट गरे नै पुरा त हुन्छ, तर हारेको छैन।
हो हो।
हारेको छैन है। अब के अरे जस्तो
हारेको भनेको म त्यही टिकटक ब्यान हुँदाखेरि एकदम रोएँ कि म, यति होइन रोएको।
तपाईँको बिहान भयो टिकटक नयाँ कुन थियो पहिला?
हजुर, टिकटक ब्यान हुँदा पहिलाको टिकटक आइडी त्यो ब्यान भयो, एकदम मम्मी पनि रुनु भयो क्या म रोएको सँगसँगै, यति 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 होइन रोएको।
ए अँ यस्तो है, टिकटकमा एकदमै क्रेजी हुनुभयो।
हजुर,
सुरु मतलब हुँदैन थियो, अहिले चाहिँ एकदमै बानी पर्दै गयो है।
त्यो के एकदम रोएँ कि बिहानै के सुन्नु पऱ्यो बिहानै बिहानै के फेरि हेऱ्यो टिकटक हेऱ्यो, बिहान के नि फलोवर्स नि देख्दैन, भिडियो नि देख्दैन।
के हाल्नु भएको थियो र बिहान भयो त तपाईँको?
लाइक 2 लाख पुग्न 1,81,000 थियो क्या।
कति पुगेको थियो फलोवर्स? अनि त्यो फेरि बिहान भएर अनि फेरि अर्को आइडी हो यो कि त्यही हो?
हजुर, फेरि अर्को आइडी बनाएको।
ए 2 लाख पुगिसकेको पनि फेरि अर्को बनाउनु भयो।
हजुर हजुर हजुर, खुसी लाग्छ
यो चाहिँ 3 लाखभन्दा समथिङ पुग्यो है बढी। ए कस्तो यति चाँडै कति कति पिरियडमा चाहिँ, कति टाइममा चाहिँ तपाईँले माया पाउनुभयो टिकटकमा चाहिँ?
माया त।
कति समयमा? 1 वर्ष भयो टिकटक बनाउनु थाल्यो?
कति हजुर, एक वर्ष ठ्याक्कै, एक वर्ष, एक वर्ष हजुर।
1 वर्ष भयो। 1 वर्षमा 3 लाख, 3 लाखभन्दा फलोवर्स बढी पाउनुभयो।
हजुर
कति खुसी लाग्छ?
एकदम खुसी लाग्छ।
खुसी लाग्छ। अझै बनाउन पायो भने भन्ने लाग्छ लाग्दैन?
लाग्छ।
टिकटक चाहिँ घरमा किन बनाउनु तपाईँले चाहिँ
घरमा नि बनाउँछु।
बनाउनुहुन्छ?
घरमा म खासै हुँदैन नि त, घरमा भए नि।
फेरि किन फेरि मैले सुनेको चाहिँ अलिकति एकदमै अवस्था कमजोर भएको हुनाले घरको अवस्था देखेर चाहिँ ममतालाई टिकटक बनाउन मन लाग्दैन अरे घरमा भन्ने सुनेको थिएँ, हो कि नै? होइन नि, होइन, त्यस्तो सुनेको थिएँ कि साँचो हो कि के भनेर।
घरको स्थिति देख्दा
अब घरको यस्तो छ नि त, अब अलिकति राम्रो घर भइदिएको भए चाहिँ बनाउँथेँ भन्ने हुन्छ नि त चाहना।
होइन, खासै लाग्दैन त्यो भनेर।
ममताजी, तपाईँको जति पनि फ्यानहरू हुनुहुन्छ, तपाईँको फ्यानहरूलाई चाहिँ अहिलेसम्म तपाईँको अवस्थाको बारेमा थाहा थिएन होइन?
हजुर।
तपाईँलाई हाँसेकै खुसी देख्नुहुन्थ्यो।
नै थाहा छैन। हाँसेकै खुसीकै देख्नुहुन्थ्यो।
तर अब यो अन्तर्वार्तापछि त उहाँहरूलाई तपाईँको अवस्थाको बारेमा थाहा भयो।
हजुर।
बाहिर टिकटकमा जति खुसी भए पनि उहाँभित्र धेरै पीडा रहेछ, धेरै दुःख रहेछ, आर्थिक अवस्था कमजोर रहेछ भन्ने देख्नुभयो उहाँहरूले।
हजुर। हजुर।
यो सबै देखिसकेपछि तपाईँका फ्यानहरूले पनि तपाईँहरूलाई सहयोग गर्नुहोला होइन?
हजुर।
त्यस्तो भएर कसैले सहयोग गर्छु भन्नुभयो भने चाहिँ तपाईँ सहयोगको आह्वान गर्न चाहनुहुन्छ कि नै उहाँहरूसँग? चाहनुहुन्छ।
चाहनुहुन्छ जति सक्नुहुन्छ होइन, तपाईँलाई जति मन लाग्छ त्यति नै होइन भन्नुहुन्छ होइन।
हजुर। हजुर।
यदि सहयोग भयो भने चाहिँ तपाईँले के गर्थ्यो होला जस्तो लाग्छ तपाईँलाई अहिले?
तत्कालमा चाहिँ के गर्न मन लाग्छ सहयोग कसैले दिनुभयो भने चाहिँ?
के भन्नु, सहयोग आयो भने?
हजुर।
मानव 1-2, 4 लाख 1-2 लाखै आएर मानव होइन, टोटल जोडेर के गर्नुहुन्छ?
ए म त यो घर अलिअलि सजाउनु चाहन्छु।
यही घरलाई सजाउनुहुन्छ, यसो भत्केको पनि छ होइन,
हजुर। हजुर, भत्किएको नि।
पहिरोले गएको घर चाहिँ मर्मत गर्ने तपाईँको उद्देश्य छ, इच्छा छ
हजुर।
चाहना छ है। त्यो पक्कै पनि तपाईँको चाहना चाहिँ अवश्य पनि पुरा होस् है, हामी यही कामना गर्छौँ होइन। के छ अब हामी अन्तिममा पनि छौँ होइन, अन्तिम जाँदा जाँदै जति पनि दर्शक फ्यानहरू हुनुहुन्छ होइन, अब फेरि यो यस्तो कमेडी गर्ने मान्छेसँग किन यस्तो भावुक कुराहरू गऱ्यो होला यो पत्रकारले भन्ने कुरा पनि आउनसक्छ होइन।
हजुर।
अब के गर्ने, अवस्था यस्तै छ होइन, अवस्था यस्तै छ, के भन्नुहुन्छ अन्तिममा चाहिँ,
हजुर, यस्तै छ। अन्तिममा के भन्नु,
के भन्नुहुन्छ दर्शक फ्यानलाई? माया त गरिदिनु पर्ला नि,
दर्शकहरूलाई माया सपोर्ट सबै दिनु।
होइन?
हजुर।
पत्रकारहरू आउँदाखेरि पनि अब हाम्रो घर त यस्तो छ, के देखाउने, के इन्टरभ्यू दिने तपाईँले भन्नुभएको थियो अरे। तब त्यस्तो दुःख लागेको थियो त्यति कुनै बेला तपाईँलाई? त्यस्तो भएको थियो, कसलाई नराम्रो लागेको थियो घरको अवस्था देखेर?
हजुर।
पत्रकार त अलिकति हुन्छ नि हुने खाने मान्छे हुन्छन् भन्ने लागेको छ नि आफूलाई होइन। अनि अब यहाँ आइसकेपछि त मलाई त अब किन देखाउने रे घर भन्ने हुन्छ नि त पत्रकारलाई।
होइन, यस्तो हो कि दुःख पाउँछ कि आयो भने हजुरहरू जस्तो कति दुःख पाउनु भयो नि त, त्यही कारणले त्यही भएर नि हो कि।
त्यही भएर हो। तर हामी दुःख पाइ पाइ भए पनि आयौँ, हामीलाई एकदम खुसी छौँ, हामी पनि धेरै खुसी छौँ।
अनि आयो, खुसी लाग्यो, एकदम खुसी लाग्यो मलाई चाहिँ। हजुर।
अब इन्डिङ गरौँ।
इन्टरभ्यू त कतिजनाले उस भन्यो कि मलाई बल्ल बल्ल यो हो।
धेरै जस हामीले पहिलोचोटि अन्तर्वार्ता ल्याएको छ होइन, जे होस् हाम्रो सङ्घर्षमय एउटा यो भनौँ न जीवनकै होइन, जीवनकै एउटा नबिर्सिने अविस्मरणीय क्षण रह्यो है यो ठाउँमा आउँदाखेरि चाहिँ।
हजुर। मैले हजुर। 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 अब भयो होला क्या, धेरैजनाले मलाई आएको के माग्ने, त्यो इन्टरभ्यू लिउँ न तिम्रो भन्ने क्या। अनि मैले चाहिँ अब कन्ट्याक्टै
दिन्न भन्नुहुन्थ्यो बाहिर बाहिर हुने नि, यो ठाउँ सुनेपछि मान्छेहरू अलिकति टाढा रहेछ भनेर अलिकति हरेस खान्छन् कि होइन,
बाहिर टाढा रह्यो। हजुर, हरेक जान्छ अनि दुःख पनि पाउँछ नि त यो ठाउँमा आयो भने। एकदम गाह्रो छ। खासै दुःख त हुँदैन, तर आजभोलि चाहिँ एकदम दुःख छ कि
पहिरोले गर्दा।
बर्खामा।
पहिरोले गर्दा। हजुर।
ठिक छ, अन्तिममा के भन्नुहुन्छ त अब ममता,
अन्तिममा पनि धन्यवाद सबैजनालाई, मेरो भिडियो मन पराइदिनु होला, मलाई एकदम धेरै माया र सपोर्ट गरिदिनु होला।
के भन्नुहुन्छ?
अनि यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
हस्, धन्यवाद।